के भिडियो बन्दैछ भनेर तपाईले थम्बनेल हेरेरै थाहा पाउनुभयो होला।
आज म बच्चादेखि बुढासम्म सबैले मन पराउने series CID
crime investigation department
किन बन्द भयो र यो फेरि ब्याक आउला भन्ने बारे कुरा गर्नेछौँ। सो आउनुहोस् भिडियो सुरु गरौँ।
सीआईडी अर्थात् इन्डियाको एउटा पपुलर रियालिटी सो जुन केही समय पहिला टिभीमा आउने गर्थ्यो र त्यो सो हामी सबैको प्राय फेभरेट नै हुने गर्थ्यो। विभिन्न क्राइम सिनहरू देखाएर अपराधी पकड्नु यो सोको मुख्य कुरा थियो। यसको हरेक न हरेक एपिसोडमा एउटा मर्डर हुने गर्थ्यो र त्यो मर्डर भइसकेपछि सीआईडीले अपराधी पकड्ने काम गर्थ्यो। सीआईडीले जनता र मानिसहरूको
सधैँ सुरक्षा गरिरहेको हुन्छ
र रियल हिरोज नै सीआईडी हो भनेर यो सोमा देखाइने गरिन्थ्यो। तर 6-7 वर्ष यता यो सो आउन छोडेको छ। तर पनि आजको दिनमा यो सो उत्तिकै हेर्ने गरिन्छ र पुराना पुराना एपिसोडहरू पनि मानिसले भविष्यमा हेरि नै रहन्छन्। अहिले त यो सो आउँदैन, तर भविष्यमा आउला नआउला केही भन्न सकिन्न। यो सोमा मुख्य भूमिकामा शिवजी सत्यम यानि कि एसिपी प्रद्युमन, इन्सपेक्टर अभिजित यानि कि आदित्य श्रीवास्तव र इन्सपेक्टर दया यानि कि दयानन्द शेट्टी हुने गर्थे। पंकज र फ्रेडरिक्सलाई त कसरी बिर्सिन सकिएला त हैन? उनीहरू बिना त यो सो चल्नै गाह्रो हुन्थ्यो। उनीहरू इन्भेस्टिगेसनको बेला हँसाइरहेका हुन्थे। अझ भूतको कहानी आउँदा त झनै रमाइलो हुने गर्थ्यो। यो मेरो पनि एक बेलाको one of the favourite show नै थियो। यति राम्रो सो एक्कासी किन बन्द भयो त? चलिरहेको पनि थियो, नचलेको पनि होइन। पब्लिकले पनि मन पराइरहेका थिए। एक्कासी बन्द भयो। मैले पनि यो सो बन्द भएको एक महिनापछि मात्रै थाहा पाएँ। कारण थियो यो सो बन्द भएपछि पनि पुराना एपिसोडहरू त्यही टाइममा त्यही समयमा देखाइने गरिन्थ्यो। यो सोको स्थापना 1998 एडीमा भएको थियो। सीआईडी त्यो जमानामा आउने गर्थ्यो जबकि इन्डियामा साकालाका बुम बुम, अक्कड बक्कड बम्बईको जस्ता सोहरू आउने गर्थ्यो। आजको मोडर्न जमानामा आउँदा पनि सीआईडीका पुराना पुराना एपिसोडहरू त्यत्तिकै पपुलर छन् जति पहिला हुने गर्थ्यो। अब सम्झिनुहोस्, त्यति बेला कसैको घरमा इन्टरनेट थिएन, टिभी पनि प्राय कसै कसैकोमा मात्र हुने गर्थ्यो। एउटा गाउँमा एक दुईजनाको घरमा मात्र टिभी हुने गर्थ्यो र त्यहीँनिर सीआईडी हेर्नका लागि एक्रो मान्छे भेला हुन्थे। त्यति बेला मलाई यी सीआईडीहरू रियल हुन् र रियल मान्छे नै मरेको हो जस्तो लाग्थ्यो। तर अलि पछि यिनीहरू सबै एक्टर रहेछन् भन्ने कुरा थाहा पाएँ। यो सिरिजले आफ्नो लाइफ टाइममा 40 भन्दा बढी अवार्ड जितिसकेको छ भने यो सिरिजले 2004मा 111 मिनटको भिडियो एकै दिनमा सुटिङ गरेर लिम्निस वर्ल्ड रेकर्ड पनि राखेको थियो। यति त भइसकेको थियो, तर पनि 2018 देखि यो सिरियल एक्कासी आउन नै छाड्यो।
एक्चुअल रिजन त सायद कसैलाई पनि थाहा छैन होला।
तर किन बन्द भएको थियो भन्दा सो मेकर्स र च्यानलहरू बीच साझेदारी नमिलेको भन्ने कुरा बाहिर आएको थियो। यो सिरिज बन्द पनि अचम्मै तरिकाले भयो। सीआईडी एउटा टेम्पोररी ब्रेकको लागि जाँदैछ भनियो र केही वर्षमै नयाँ कन्सेप्टहरू लिएर आउँछ भनिएको थियो। तर आजसम्म पनि यसबारे कुनै च्यानलले एनाउन्समेन्ट भने गरेका छैनन्। अंशा सायद जो सीआईडीमा फिल्मी रोलमा देखिने गर्थिन्, उनले भने सीआईडी चाँडै नै आउन सक्छ भन्ने भनेकी छिन्, तर अफिसियल एनाउन्समेन्ट भने भएको छैन। के तपाईलाई लाग्छ सीआईडी अबको दिनमा फेरि फर्किन्छ होला त? म यसबारे मेरा विचारहरू राख्छु है त। यो सिरियल भोलिका दिनमा पक्कै आउन सक्छ,
किन भन्दा यसका कलाकारहरूले पनि मेबी यो सिरियल ब्याक हुन सक्छ भन्ने भनिरहेका छन्।
तर अर्कोतिरबाट हेर्दा यो सिरियल आउन त आउँछ, तर यसका
एक्टरहरू चाहिँ चेन्ज हुन्छ भन्ने लाग्छ।
केही पुराना कलाकारहरू लिएर
यो सिरियल बनाइयो भने चाहिँ पक्कै पनि चल्छ, मजाले नै चल्छ।
तर नयाँ कलाकारहरू आयो भने यो सिरियल अलिकति चल्न गाह्रै नै पर्छ,
किनभने यो सिरियलका धेरै एक्टरहरू बुढा भइसकेका छन् र अझ हाम्रो फ्रेडरिक्सको त निधन नै भइसकेको छ।
यो सिरियल आउँछ आउँदैन थाहा छैन,
तर आइदिए हुन्थ्यो भन्नेमा म पनि पर्छु। अनि तपाईलाई के लाग्छ त, सीआईडी फेरि ब्याक होला त? कमेन्ट गर्नुहोस् न है। अनि यस्ता थुप्रै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ अन्य कन्टेन्ट हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरी साथ र माया दिइराख्नु होला है त।